है, गुड मर्निङ साथीहरू, सेवारो सेवा सबैजनालाई। मिजोरले फ्याफुल्लो टासिदेले जोजोलोपा सबैजनालाई, सम्पूर्णलाई नमस्ते, गुड मर्निङ। अब चाहिँ मेरो यस्तै छ बाटो होइन, बर्खाको बाटो यस्तै छ हिँडाइ साथीहरू, गाह्रो छ पहाडमा हिँड्नलाई, दुःखले हिँड्नुपर्छ, यस्तै छ अब पहाडको बाटो होइन, गाह्रो छ हौ साथीहरू, गाह्रो छ हामीलाई। हामी पहाडमा कुदाउने, गाउँ कुदाउने गाडी ड्राइभरहरूलाई गाह्रो छ है साथी हो। के कसो हौ गाइजहरू, हामीलाई चाहिँ गाह्रो छ पहाडको बाटो, एकदम मुसु लाग्छ, देखिँदैन रे, बाफ्रे बाफ, बाफ्रे बाफ, यो बाटै हो, यो बाटै हो। Please, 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 बाटै हो यो, यो बाटै हो। ए, ए, यो बाटै हो। This is the road. यो रोड हो, यो रोड हो, यो रोड हो, यो रोड हो, रोड हो, यो रोडै हो। यो पोखरी हो कि रोड हो? चन्ना ड्राइभर दाइ स्टियरिङ घुमाउँदै भने जस्तो भएको छ। यहाँ चाहिँ यो अब ट्याङ्की खोलामा पुरा यस्तो छ, पुरा पनि हुस्सु छ, हुस्सुमा केही देखिँदैन हो। यो चाहिँ पुरै यस्तो छ, हुस्सु छ। पुरै बाटो नि यस्तो छ साथीहरू। बाटोमै राख्नु, आइहाल्ने। यस्तोमा बाइक पनि ठ्याक्कै यस्तो राखिदिन्छ साथीहरूले। कहाँबाट छ? पानी जाँदैछ बुढो, पानी जाँदैछ। नमुनामा पानी खुवाउँ है, खुवाउँ। जनतालाई सेवा गरौँ। 84 आउँदैछ। बुढा, 84 आउँदैछ है। जनतालाई सेवा गरौँ है बुढा। गइसक्यो ल। यहाँ चाहिँ हाम्रो आज पुरा पानी बगाउँदैछ। यो चाहिँ हाम्रो नमुना जाने पानी हो। पानी ठिक छ नि होइन? यो बाटो हो कि यो के हो, के हो साथी? है साथी हो, कान्छी दोकानदेखि पातले भन्ज्याङको बाटो यस्तो छ है साथी हो। यो धारापानीपट्टितिर बाटोमा यस्तो छ बाटो। अनि हुन्छ। ओ, सिधा कान्छ। छिटो आऊ, छिटो। 10 बजी आउँदा नि रेडी नभएको। आलु बोक्दा बोक्दै। आज चाहिँ कहाँबाट आउनुभएको? आम्मामा, माथि, माथि, माथिबाट। हेलो बहिनीहरू, के हो पारा? हेर्दैन पो त यता। यहाँ जुनुलाई देखाउनु पर्ने भरे हेर्छ नि त सबै। विदेशीको बुढीहरूलाई चाहिँ विदेशमा हेर्छ। होइन फुपू? आज चाहिँ फुपू कहाँबाट फेरि? आमा, ढुङ्ग्री बुलाकी लाएर चाहिँ आज चोरी लाग्छ होला।
अस्ति दाजुले सूर्य आमालाई गीत बाउला थियो नि।
पालाम गएको नि। यताबाट हाम्रो भान्जीले र आमा, आमा, आमा। नाना, के आमा, नाना चाहिँ आमा जहिले जहिले उल्टो भएर आउँछ नि त ल। पछि, ओ, साधुटारको गुरुङ, गुरुङ नि।
गुरुङ नि?
अँ।
सातटारमा गुरुङ छ?
अलि उतापट्टि छ नि। माथि। पाखा अरे। किन?
नानीहरू पनि छ?
छैन अहिलेको त।
कतिचोटि देखाइ।
भाषा न बोल्नु न बोल्नु, मगर भाषा, मगर भाषा बोल्नु न झन्। मगर भाषा, मगर भाषाको चाहिँ झन् फेमस गर्नु भनेको यसले खबर होइन। तिमीहरूले स्कुल बोक्नु पर्ने, मैले स्कुलले मात्रै बोकेर मैले के गर्नु?
स्कुलले बोकेर मात्रै के गर्नु अब कोन त नि।
अँ
होला, उसलाई पनि पढाउने के कसो माथि नै।
कहाँ पढेछ भने चाहिँ माथि नै? भान्जीलाई पनि पढाउनु पर्छ नि अब, बाबाआमा हेरेपछि त, बाजेले हेरेपछि त।
अनि अब बाजे बोजूको सहारा नै त्यो एउटा भान्जी छ बिचरा, अब उहिले नै गर्दैछ। अब घरमा पनि त्यो बाख्रा सुँगुर नानीले पनि त्यो अलिक बेच, तिमी एक्लै सक्दैनौ भने तिमी राम्रो पढ, पढाइलाई फोकस गर।
यतै बस्नेदेखि नै
पढाइमा अब बिग्रियो भने राम्रो हुँदैन कि नानी, पछि जागिर खानलाई हुन्छ नि, त्यो कुराहरूमा बाधा हुन्छ।
हिजो अस्ति भने एउटा भेटेर तल
बाख्रा अलिक बेच, घटाउ, अनि तिमी राम्रोसँगले पढ। तिमीले अब 12मा इङ्ग्लिस दियौ होइन, त्यो चाहिँ तिमीले अब फेरि एक वर्ष लाएर कम्प्लिट गर। तिमी सुरुदेखि नै पढ, तिमी क्लियर पास गर होइन। त्यो फर्म भरेर आधी कुरा नपढेर तिमी कम्प्लिट गर्न पाउँछौ भने त्यो कम्प्लिट गर, राम्रो तरिकाले पढ। त्यो बाख्रा पनि तिमी त्यति दुःख पनि नगर, किन भोलि त्यो बाख्रा मरिमरि गर्छौ तिमी, आखिरी जाने तिमी विदेश हो है। त्यो बेच तिमी बरु। अब यतिखेर तिम्रो उमेर हो, खाने लाउने उमेर हो। बाजे बोजूलाई काम थोरै सघाउ, तिमीलाई के के मनपर्छ, चाहना तिम्रो के के हुन्छ त्यो त्यो गर। तिमीलाई तिमी मरेर घरमा काम पनि नगर नानी। अब यतिखेरको तिम्रो जमानाको साथीहरू सबै राम्रो खान्छ, राम्रो लाउँछ, तिमी चाहिँ दिनरात त्यो बाख्रा भनेर नबस हो। म भान्जीलाई पनि त्यही भन्छु, आखिरी त्यो सम्पत्तिले भोलि के हुन्छ? केही पनि हुँदैन के, दुःख गर्ने मात्रै हो। बल पैसो खेर जान्छ, आफ्नो समय खेर जान्छ होइन। तिमी त्यो बाख्रा घटाउ अनि राम्रोसँगले 12 क्लियर गर्ने गरी पढ, भोलि भविष्य छ। भोलि के त, म त अब एक दिन म बुढी भइहाल्छु, भाइले आफै गरेर खानुपर्छ, तिमी आफै गरेर खानुपर्छ। बाजे बोजू अब बुढाबुढी भइसक्यो, एक दिन उनीहरू संसार छोड्छन्, त्यही हो, हामी पनि पछि पछि छोड्ने हो। तिमी राम्रो तरिकाले पढ। अनि त्यो घरमा त्यो सुँगुर पनि मरिकन धेरै पनि नपाल, एउटा पाले पुग्छ, सानो पाल, अलिक ठुलो भएपछि बेच, किनभने चारो थोरै खान्छ नि त, त्यो गरेर बेच, यसरी बस। म भान्जीलाई मरेर काम गर पनि म भन्दिनँ। अब बिचरा पढ्ने समयमा
बिचरा झन् भान्जी बसिरहेको छ।
काम कति गर्छ बिचरा है।
अब भान्जीले झन् हेरेकै पो छ त, भान्जीले नभने
कति काम गर्छ भान्जीले, नगर्ने होइन, कति गर्छ काम। अनि मैले भनेको त्यो कुरालाई चाहिँ अब तिमीलाई त्यो बाख्राहरू बेचेर तिमीलाई पढ्न भइहाल्छ होइन। गाउँमा धेरै खर्च पनि हुँदैन, प्राइभेट स्कुल पनि होइन, त्यो सरकारी स्कुल हो, खर्च हुन्छ। बाजे बोजूलाई अब यसो हेरेको छौ, अब त्यो गर। अब केही वर्षपछि तिमी सधैँ बाजे बोजू मात्रै हेरेर पनि बस्छु भनेर पनि नसोच। केही वर्ष तिमी बस, त्यहाँदेखि तिम्रो आफ्नो लाइफ के हो त्यो सोच भविष्यमा। बाजे बोजू त म छु नि, म जिम्मेवार हो, म हेर्छु कि। अब मेरो बाजे बोजू भोलि मैले छोडेँ भने के होला भनेर नानीले पनि कहिले नसोच्नु। जसरी पनि म बाजे बोजू हेर्छु, म हेर्नै पर्छ मैले होइन। भाइलाई केही वर्ष मैले समय दिनुपर्छ, पछि म बाजे बोजूलाई हेर्ने हो। तिमीले आफ्नो लाइफ बनाउनुपर्छ। भोलि बाजे बोजू भनेर बस्दा तिम्रो लाइफ बिग्रिन्छ, हो कि होइन? त्यो सोच तिमीले, राम्रो राम्रो सोच अनि त्यो कुरा गर्नु। मम्मीले जेसुकै भन्छ त्यो मतलब नगर तिमीले, तर तिम्रो आफ्नो काम चाहिँ अगाडि
मम्मीले भविष्य आफूले भविष्य बनाउनु पर्ने हो।
बुझ्यौ नि? मम्मीले अहिले के भन्छ, त्यो बाख्रा घाँस त्यो थोक गर, त्यो गर, गर्नु पनि पर्छ। बिग्रिने चाहिँ नबिग्रिनु, नराम्रो बाटो नहिँड्नु, तर राम्रो बाटोको लागि चाहिँ तिमी केही कुरा गर्न सकेनौ भने मलाई भन। तिमी कुनै पनि काममा मलाई माइजू।
12 मिसको जिउ अनि के छ ल मेरो सानो नानी। आम्मा, मेरो यस्तो दोस्तीहरू भेटेपछि मैले सुरु नगरी हुन्छ भन्नु त, हो क्या भन्नु त? यसरी नै सुरु गर्ने हो नि त। ल उसँग छ उयो तल जानु लाग्छ।
जानु लागेको।
अँ, एकछिन बस्नु न नि, एकछिन जा गएको छ, जाँदैन नि। गाडी त पाइहाल्छ।
यो आमालाई पठाउनु पर्ने।
आमा चाहिँ कहाँ छ नि? उयो पठाउनु गाडीमा कि गाडी भनेको छ?
म चाहिँ जाने हो।
होइन, भाडा पानी गाडी भनेको छ।
गाडीको लागि त उता काकाको छोरा छ।
ए अँ, काका छोरा छ नि त, अटो।
अटो छ।
ए, म चिन्छु नि सबै।
काकालाई फोन गर्नु पर्थ्यो नि।
सामानहरू किनेर मात्र हौ।
हँ?
सामान किनेर मात्र।
नाना म गएँ ल। ल आमा म गएँ ल, भोलि पर्सि भेटौँ ल। तपाईँको आएको त बिर्सिनु भयो तपाईँले।
मैले बिर्सेको नि अनि भाइ।
हजुर?
बिर्सेको नि हौ।
त त्यो बेला तपाईँले अनि होइन बिर्सिनु भयो नि। म आएँ जस्तै पनि आएको थिएँ म त्यहाँ माथि टप्पु गएको थिएँ म।
माथि?
आमा म गएँ ल। ल राम्रो दाजु म गएँ ल।
केटालाई भन्नु ल।
ल ल ल ल।
त्यो केटालाई भन्नु नि।
तिम्रो मान्छे?
अँ, ल।
भक्कु छ, भक्कु छ, भक्कु।
आएको मान्छे ल फुपू के छ? फेरि बल्ल बल्ल आएको 5 बजी हिँडेको आज चाहिँ। जुन भाडा सर आज पानी परेर यस्तो छ साथी, पानी पुरै ठुलो पानी परिरहेको छ। म चाहिँ यहाँ तेल लाउन आइरहेको छु।
पम्पमा चट्टसँगले तेल हालेर अब फर्किँदैछु। र आज पानी परेर बेहालत छ हौ साथी, पानी नै पानी छ। यस्तो छ यहाँ चाहिँ अब हाम्रो लाली होटल यो। पानी ठुलो आइरहेको छ।